बीचको एउटा सौहार्दता थियो। म धेरै कुरा नगरिकन कति राम्रो म बदल्छु काङ्ग्रेस, म आफै बदलिएर फोड्न होइन दम्ब र अहङ्कार तोड्न, एक्लै चुनाव लड्न सक्ने गरी काङ्ग्रेसलाई बचाउन। कति राम्रा कति आकर्षक कविताको लयमा प्रतिपादित यी शब्दहरूले पक्कै पनि नेपाली काङ्ग्रेससँग, नेपाली काङ्ग्रेसलाई उन्नयन गर्नको लागि, नेपाली काङ्ग्रेस काङ्ग्रेस बन्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। सांस्कृतिक पक्ष अब विशेष अधिवेशनमा आएको छ। जसरी 62-63 मैले आग्रह सम्बोधन गरिनँ, जसरी 62-63 साल सांस्कृतिक क्षेत्र समावेश भयो, गिरिजा प्रसाद कोइराला शिखरमा पुग्नुभयो। अब यहाँ सांस्कृतिक पक्ष छिरेको छ, यो सफल हुन्छ, सफल गराउँछौँ हामी। संस्कार, रीतिरिवाज, गीत, सङ्गीत, लेख सबै संस्कृति हो। तपाईँ हाम्रो बोली संस्कृति हो। हामीले यो संस्कृतिलाई बचाउन सक्यौँ, मुलुक बच्यो। संस्कृतिलाई संरक्षण गर्न सक्यौँ, तपाईँ हामी संरक्षित भयौँ। संस्कृतिमा लगानी गर्न सक्यौँ, यो देश सम्पन्न भएको ठहरिएको हामीले चाहिँ प्रमाण हुन सक्छ। त्यसैले साथीहरू, म धेरै कुरा नगरिकन यो यात्रामा अजय बाबु शिवाकोटी आदरणीय केन्द्रीय सदस्य, मेरो त भाइ पनि हो, नेपाल सांस्कृतिक सङ्घका संस्थापक केन्द्रीय सदस्य पनि हो उहाँ। उहाँले यो अभियानभन्दा अगाडिदेखि मलाई बारम्बार, ए दाई म तपाईँको त चेलो हो, हाम्रो अभियान गलत अभियान होइन, तपाईँको सहयोग चाहियो, तपाईँ सहभागी हुनु पऱ्यो, तपाईँ हिँड्नु पऱ्यो सँगै, बारम्बार भन्नुभयो। मनोज मणिजी बारम्बार मलाई भन्दै हुनुहुन्छ, दाई तपाईँ कति अन्यायमा पर्नु भएको छ, आउनुहोस् न हामी सङ्घर्ष गरौँ। आज यहीँ हुनुहुन्छ, गरिराख्नुपर्छ सङ्घर्ष। त्यो सङ्घर्षको, हाम्रो सुभाषजीको सङ्घर्षको म हृदयदेखि नतमस्तक भएर तपाईँहरूलाई चाहिँ प्राण, त्यो सम्मानको सङ्घर्षको म नमन गर्न चाहन्छु। यसै गरी गुरुराज घिमिरे, देवराज चालिसीजी, हाम्रो किरण गिरीजी, तमाम साथीहरूको मैले नाम लिन सकिन्छ, नारायणजी हुनुहुन्छ, युवराजजी हुनुहुन्छ, दिल्लीजी हुनुहुन्छ, के अरे तमाम साथीहरू। काङ्ग्रेस परिवर्तन भएको देख्न चाहन्छ, काङ्ग्रेस सुरक्षित भएको देख्न चाहन्छ, काङ्ग्रेस सम्मानित भएको देख्न चाहन्छ, काङ्ग्रेस संसारभरि नेपाली काङ्ग्रेसको महत्त्वबारे महत्त्व दिन चाहन्छ। आज यहाँहरूलाई लाग्छ होला, म सानो एउटा कुरा गर्छु, सानो उदाहरण दिन्छु। मैले 2060-65 सालमा होला, गोपालजी यहीँ हुनुहुन्छ, मेरो अनन्य मित्र, हामी सहयात्री गरेको थियौँ, मैले भर्खर देखेँ, गोपाल गुरुङ कञ्चनपुर। गिरिजा प्रसाद कोइराला 64को निर्वाचन पछाडि साथीहरू माओवादीको बहुमत आयो, गिरिजा प्रसादले प्रचण्डलाई हस्तान्तरण गर्नुभयो। त्यति बेला उहाँले हामीलाई सँगै लिएर 5 विकास क्षेत्रमा कार्यक्रम गर्नुभयो, जागरण अभियान। हाम्रो 22-25 जनाको टिम थियो। त्यति बेला आज हाम्रा आदरणीय महामन्त्री गगन थापा सँगै हुनुहुन्थ्यो। मैले त्यति बेला अनुमान गरेको थिएँ, गगन थापा पक्कै पनि देशको नेता हुनसक्छ। त्यो पाँचै विकास क्षेत्रमा उहाँले भाषण गर्नुभयो। त्यति बेला उहाँको कुनै स्तर थिएन, केन्द्रीय सदस्य मात्रै हुनुहुन्थ्यो। उहाँलाई त्यो मञ्च पनि गाह्रो हुन्थ्यो। गगन थापा आउँदाखेरि कति धेरैको अनुहार निलो कालो हुन्थ्यो र प्रत्येक आमसभामा उहाँले बोल्नुभयो। मलाई लाग्थ्यो मनमा, यो मान्छे, यो के फुच्चे केटो पक्कै पनि एक दिन यो नयाँ किरण लिएर आउँछ जस्तो लाग्थ्यो। मैले 2073 सालमा सिराहाको एउटा हाम्रो जिल्ला अधिवेशनमा नेपाली काङ्ग्रेसको भविष्य गगन थापा आज हाम्रो के अरे प्रमुख अतिथि हुनुहुन्छ, तपाईँले यो सम्हाल्नुपर्छ भनेको थिएँ मैले। तर यो बिचमा म आफू मूर्ख भएर हो कि, मैले नजानेर हो कि, मैले यस्तो पक्षको पछि लागेँ, यस्तो पक्षको पछि लागेँ जसले खल्तीबाट निर्णय गर्थ्यो, जसले मनमा जे लाग्छ त्यही भन्थ्यो, जसले आफ्नो र आफन्तलाई मात्रै बनाउन थाल्थ्यो, त्यस्तो पक्षको अन्धाधुन्ध भएर म पछि लागेँ। सायद त्यसैको परिणाम आज सांस्कृतिक क्षेत्र, सबै वर्ग, युवाहरू, यहाँ जस्ता युवाहरू, सङ्घर्षशील तपाईँहरू जस्ता साथीहरू, काङ्ग्रेस बचाउन देशका कुना काप्चाबाट आउनुभएका मित्रहरू सबै पीडित हुनु परेको छ। हामीले आफ्नो बदनाम, हाम्रो आफ्नो क्रियाकलाप जनतालाई स्पष्ट भन्न सकेका छैनौँ। सायद हामीले पनि बुझ्न सकेनौँ, सायद त्यो हाम्रो गल्ती थियो। त्यो गल्तीलाई महसुस गरेर नेपाल सांस्कृतिक महासङ्घ केन्द्रीय कार्य समिति, नेपाल सांस्कृतिक महासङ्घ प्रदेश कार्य समिति, नेपाल सांस्कृतिक महासङ्घको 52वटा जिल्ला अधिवेशन भएको छ, बाँकी जिल्ला नभएको साथीहरू त्यो कार्य समिति, पालिका समिति, सम्पूर्ण साथीहरूसँग मैले हिजोदेखि रातभरि मैले फोन गरेँ, सबैको समर्थन छ, सबै उत्साहित छ, नयाँ नेतृत्वको लागि उत्साहित छ, यो सफल बनाउने कुरामा उत्साहित छ। तर साथीहरू मैले देखेको कुरा तपाईँ हामी सचेत हुन जरुरी छ है, सचेत हुन जरुरी छ। महामन्त्रीहरूले काम गर्न सकेनन्, महामन्त्रीहरूले केही पनि काम नगरेको कारण हामीले चाहिँ अधिवेशन गर्न सकेनौँ भनेर जुन प्रकारको भ्रम आज तपाईँ हामीलाई सिर्जना गरिएको छ त्यो गलत हो। तपाईँको सिरियल नभएको फर्म कसले पठायो? गगन थापाजीले पठाउनु भयो, गलत हो। मुख्य सचिवले पठाएको हो, त्यहाँको कर्मचारीले पठाएको, गगन थापाले पठाएको होइन। गगन थापाको बदनाम गर्नको लागि कर्मचारी प्रशासनले सुनियोजित ढङ्गबाट यो क्रियाकलाप गरेको तपाईँ हामी भ्रममा नपर्नुहोस्। फेरि प्रधानमन्त्रीको आश दिन सक्छ। अब आजको कार्य सम्पादनले गगन थापा भावी प्रधानमन्त्री होइन, भावी प्रधानमन्त्री होइन, भावी सभापति हो गगन थापा। गगन थापाकै नेतृत्वमा चुनावमा जानुपर्छ। यदि यही नेतृत्वमा हामी चुनावमा गयौँ भने त्यही खल्तीका मान्छेहरू टिकट पाउँछ, काङ्ग्रेसको बदनाम हुन्छ, काङ्ग्रेसको अस्तित्व मेटिन्छ। त्यसैले साथीहरू, हामी निर्धक्कसँग नीति निर्माणको यो अधिवेशन होइन, यो कुनै सङ्कल्प अधिवेशन होइन, यो नेतृत्वको अधिवेशन हुनुपर्छ। मेरो माग थियो नेतृत्वकै अधिवेशन हुनुपर्छ। चाहे 21 गते चुनाव सार्नुपर्ने हो कि यो अगाडि नै हुनुपर्छ। यो नेतृत्वले चयन गरेका उम्मेदवारहरू कसैले जित्दैनन्, म लेखेर दिन्छु। म धेरै बोलिनँ। हामी कर्म गर्ने मान्छे हौँ, गीत गाउने मान्छे हौँ, नाच्ने मान्छे हौँ, कविता भन्ने मान्छे हौँ। आज कवि यहीँ हुनुहुन्छ, मेरो महेशजी आदरणीय मेरो मित्र हुनुहुन्छ, प्रभाकरजी हुनुहुन्छ, पूर्णजी हुनुहुन्छ, गोपालजी यहीँ हुनुहुन्छ। सारा साथीहरू हामी जनतालाई सचेत गराउने हो। संस्कृतिले परिवर्तन गराउँछ, संस्कृतिले समाजलाई सचेत गराउँछ। सचेत भइसकेपछि, परिवर्तित भइसकेपछि राज्य कसले चलाउँछ? राजनीतिले चलाउँछ। सायद त्यहाँनिर सांस्कृतिक कर्मीहरू पनि समावेश गर्नुपर्छ। सांस्कृतिक कर्मी त्यहाँ समावेश भएन भने त्यो राजनीति असफल हुन्छ। नेपाल त्यही भएको, नेपालमा भएकै त्यही हो। जुन देशमा संस्कृतिको सम्मान हुन्छ, जुन देशमा संस्कृतिमा लगानी हुन्छ, त्यो देश सम्पन्न भएको ठहर छ। संसार हेरे हुन्छ, इन्डिया हेरे हुन्छ, चिन हेरे हुन्छ, अमेरिका हेरे हुन्छ, बेलायत हेरे हुन्छ। तपाईँ हामीले इतिहास हेरौँ। अब सांस्कृतिक क्षेत्रका साथीहरू अधिवेशन सफल बनाउन हामी समावेश भएका छौँ। म धेरै बोलिनँ। मैले एउटा सानो प्रेस रिलिजको लागि मैले लेखेको ल्याएको छु, म पढेर सुनाउन चाहन्छु। केही कुराहरू भन्न पनि छुटपुट भएछ भने हाम्रो आदरणीय मेरो जनी मित्र सहयोगी राजेन्द्रजीले भन्नुहुनेछ, म पढेर सुनाउन चाहन्छु। एवं उपस्थित प्रिय साथीहरू, आदरणीय केन्द्रीय सदस्य अजय बाबु जी, सुभाषजी, मनोज मणिजी, किरणजी लगायत हाम्रो गोपालजी, सबैमा पुनः फेरि म जय नेपाली अभिवादन गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी अहिले गम्भीर सङ्कटको मार्गमा गुज्रिरहेको छ। पार्टीभित्र मौलाएको चौतर्फी भ्रष्टाचार, नातावाद, कृपावाद र पार्टीभित्र इमान्दार सङ्घर्षशील कार्यकर्ताहरूको बाटो छेक्ने साथै उनीहरूलाई अवसरकोबाट वञ्चित बनाउने जस्तो विकृतिको विरुद्धमा पार्टीको सुदृढीकरणका लागि विगत केही वर्ष अगाडिदेखि नै आवाज उठ्दै आइरहेको हो। कार्यकर्ता पङ्क्तिदेखि मात्र नभएर नेतृत्व पङ्क्तिबाट समेत उठेका यी परिवर्तन र सुदृढीकरणको आवाजलाई पार्टी सभापति र आसेपासीहरूको किचन क्याबिनेटले अवरोध पुर्याउँदै आएको तथ्य घाम जस्तै छर्लङ्ग छ। भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनपछि पार्टीलाई नयाँ सोच, दिशा र शैली अनुसार हिँडाएर साँच्चीकै नयाँ नेपाली काङ्ग्रेसको अवधारणा अनुरूप चलाउनु पर्ने आवाज तलदेखि माथिसम्म उठिरहेको छ र यस्तो आवाजलाई कुल्चन, दबाउन विभिन्न बहानाबाजी चलिरहेकै छ। केही स्वार्थी तत्त्वको पन्जामा जगडिएको पार्टीलाई आम नेपाली जनताको मनमनमा बस्ने प्रिय पार्टी नेपाली काङ्ग्रेस बनाउनु पर्ने यो समयको माग हो। मेरो व्यक्तिगत कुरा पनि मलाई गर्न मन लाग्यो। मेरो व्यक्तिगत कुरा गर्ने हो भने म 2027 सालमा देखि निरन्तर नेपाली काङ्ग्रेसको चारतारे झन्डा उठाउँदै आएको पार्टीप्रति एउटा निष्ठावान कर्तव्यपरायण सच्चा सिपाही हुँ। तत्कालीन लमजुङ हाई स्कुल गाउँ सहर लमजुङबाट कक्षा 7 मा अध्ययन गर्दै गर्दा मेरा आदरणीय राजनीतिक गुरु नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य दिलबहादुर घरतीबाट मैले नेवी सङ्घको सदस्यता प्राप्त गरेको हुँ। नेपाली काङ्ग्रेसका पूर्व प्राप्त गरेर स्कुल तहबाटै सङ्गठन निर्माणमा सक्रिय बनेको थिएँ। 2031 सालमा महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा नेवी सङ्घको क्याम्पस स्तरीय कार्यसमितिमा सदस्यमा चुनाव जितेँ। जुन कार्यसमितिमा भरत शाह जो पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ र अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ सभापति हुनुहुन्थ्यो। 2036 सालमा शङ्करदेव क्याम्पसमा अध्ययन गर्दै रहँदा विद्यार्थी आन्दोलन होस् या 2042 सत्याग्रहको जेल यात्रामा मेरो सक्रिय सहभागिता रहेको थियो। 2046 सालको ऐतिहासिक जनआन्दोलनमा सधैँभरि अग्रपन्थीको मोर्चामा संलग्न भएर कुटाई पिटाई, प्रहरी हिरासतको बसाई लगायत सबै किसिमका यातनाहरू मैले भोगेको छु। 2046को परिवर्तनपछि नेपाली काङ्ग्रेसलाई मुलुकको नम्बर 1 पार्टी बनाउने कार्यमा सांस्कृतिक फाँटदेखि मात्र नभएर विभिन्न भूगोलमा खटेर निर्वाचनमा उम्मेदवारहरूलाई सहयोग गर्न कुनै कसर बाँकी राखिनँ। 2050 सालदेखि 2055को अवधिमा रेडियो नेपाल, नेपाल टेलिभिजनबाट नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आन्दोलन र विचारसँग सम्बन्धित कार्यक्रमहरू मेचीकाली, हाम्रो गाउँ राम्रो गाउँ एवं सेरोफेरो लगायतका कार्यक्रमहरू सञ्चालन गरेँ। ती कार्यक्रमहरू तत्कालीन अवस्थामा अत्यन्तै लोकप्रिय थिए। 2062-63को आन्दोलनलाई माथि उठाउन सांस्कृतिक फाँटको ठुलो योगदान रहेको छ। जनतालाई जुरुक्कै उठाउने गरी मेरो नेतृत्वमा गीत, सङ्गीत, सांस्कृतिक कार्यक्रमहरू निर्माण गरी आन्दोलनको मोर्चामा सक्रियतापूर्वक खटेको कुरा तत्कालीन पत्रपत्रिकाहरू साक्षी छन्। यिनै यथार्थलाई राम्रो मूल्याङ्कन गर्दै नेपाल सांस्कृतिक सङ्घ स्थापना गर्न लगाई यिनै यथार्थलाई बुझेर तत्कालीन नेपाली काङ्ग्रेसका सभापति र आन्दोलनका शिखर व्यक्तित्व गिरिजा प्रसाद कोइरालाले हाम्रो मूल्याङ्कन गर्दै नेपाल सांस्कृतिक सङ्घ स्थापना गर्न लगाई नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाको रूपमा मान्यता प्रदान गरी सांस्कृतिक अभियानलाई देशव्यापी बनाउने निर्देशन दिनुभएको थियो। उहाँको मार्गनिर्देशनमा निर्माण भएको नेपाल सांस्कृतिक सङ्घ 77वटै जिल्लामा जिल्ला सङ्गठनहरू निर्माण भएका छन्। सबै प्रदेश, जिल्ला र पालिका तहसम्म हाम्रो अभियान पुगिसकेको छ। नेपाल सांस्कृतिक सङ्घलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले नेपाल सांस्कृतिक महासङ्घको रूपमा परिणत गरी शुभेच्छुक संस्थाको रूपमा स्थापित गराइसकेको छ। मैले नेतृत्व गरेको सांस्कृतिक फाँटमा समेटिएका साथीहरूले नेपाली काङ्ग्रेसलाई विजयी बनाउन, सबै तहका निर्वाचनलाई सफल बनाउन दिलो ज्यान दिएर अहम भूमिका खेल्दै आएको कुरा म सगौरव यहाँ राख्न चाहन्छु। मुलुकलाई बचाउने र जोड्ने आधार भनेको शिक्षा, संस्कृति र मुलुकका शक्ति केन्द्रहरू हुन्। अहिले यी सबैको हालत नाजुक बनेको छ। सांस्कृतिक फाँटलाई त हाम्रो पार्टीले यतिसम्म उपेक्षा गर्यो कि पालिका, जिल्ला, प्रदेश, केन्द्र लगायत अन्य राज्यले प्रदान गर्ने सबै अवसरहरूबाट समेत वञ्चित गराउने काम गर्यो, जसले गर्दा आम सांस्कृतिक कर्मीमा घोर निराशा छाएको छ। राष्ट्र जोड्ने, देशको मौलिकता र पहिचान बचाउने सांस्कृतिक फाँटको उपेक्षाको घातक परिणामको बाछिटाहरू अहिले सर्वत्र देखिन थालेको छ। मैले व्यक्तिगत रूपमा सधैँभरि सभापति शेरबहादुर देउवा र उहाँको समूहलाई जुरुक्कै बोकेर हिँडेँ। हाम्रै पङ्क्तिमा लामबद्ध भएर सभापतिको पक्षमा निरन्तर खम्बाको रूपमा उभि नै रहेँ। तर अफसोस सांस्कृतिक कर्मीहरूलाई उहाँले कहिल्यै यो गुण तिर्न सानो प्रयास समेत गर्नु भएन। उहाँको भजन मण्डली, हुक्के बैठके सधैँभरि लाभको पद हत्याउनेमा अग्रसर बने। हाल राष्ट्रिय सभाको लागि भएको उम्मेदवार छनौटमा समेत सांस्कृतिक फाँट उपेक्षित गरियो। यो स्थानमा सभापति देउवाका चम्चाहरूले नै अवसर पाउँदा हामी फेरि मर्माहत एवं उपेक्षित भएका छौँ। सधैँभरि भ्रष्टाचारको घेराबन्दीमा बसेर आम कार्यकर्तालाई निशाना बनाउने एवं व्यक्तिगत हुकुमी शासनको भूमिकामा रहेका सभापति र 7-8 जनाको भजन मण्डलीको वास्तविकता र चरित्र घाम जतिकै छर्लङ्ग भएको छ। अब पनि उहाँसँग टाँसिएर परिवर्तनको चाहना राख्ने, काङ्ग्रेसभित्र सुदृढीकरण खोज्ने, साथीहरूको बाटो छेक्ने काममा सहभागी बन्नु भनेको सम्पूर्ण लोकतान्त्रिक मूल्य र मान्यता, लोकतान्त्रिक सिद्धान्तलाई तिलाञ्जली दिनु हो। त्यसैले म मुलुकभरका सम्पूर्ण आदरणीय सांस्कृतिक कर्मी साथीहरू, नेपाली काङ्ग्रेसका आस्थावान साथीहरू र सम्पूर्ण नेपाली काङ्ग्रेसका अधिवेशन प्रतिनिधिहरूलाई के अपिल गर्न चाहन्छु भने अब हामीले रूपान्तरण पक्षधर नेपाल नेतृत्वलाई साथ दिन आवश्यक छ।
नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे र देवराज चालिसे सहितका वरिष्ठ युवा नेताहरूको पहलमा उठान गरिएको विशेष अधिवेशनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय आदरणीय गगन कुमार थापा र विश्व प्रकाश शर्माद्वारा नेपाली काङ्ग्रेसको विधान अनुसार आह्वान गरिएको यही पौष 27 र 28 गते हुने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा उत्साहका साथ सहभागी भएर विशेष महाधिवेशनलाई सफल बनाउन जोरदार अपिल गर्दछु। लोकतान्त्रिक समाजवादका लागि लोकतान्त्रिक संस्कृतिको मूल मन्त्रका साथ सबै वर्ग, समुदाय, क्षेत्रसँग सम्बन्धित सबैको सम्मान, सुरक्षा र पहिचान कायम गराउने नेपाल सांस्कृतिक महासङ्घको अभियान हो। यही अभियानलाई साथमा लिएर यो विशेष महाधिवेशनमा यस महासङ्घसँग आबद्ध विभिन्न सङ्घहरू, सबै जिल्ला कार्यसमितिलाई सहभागी हुन र कार्यक्रमलाई सफल बनाउन पुनः हार्दिक अनुरोध गर्दछु। पुनश्च फोड्न होइन दम्भ र अहङ्कार तोड्न, एक्लै चुनाव लड्न सक्ने गरी काङ्ग्रेसलाई जोड्नका लागि विशेष महाधिवेशन सफल बनाउने प्रण गरौँ। जय नेपाल।
सबैलाई विशेष महाधिवेशनको तर्फबाट फेरि तपाईहरूलाई केही सूचना सम्प्रेषण गर्न पाउँदा हामी अत्यन्तै खुसी लागेको छ। हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले जुन रेस्पोन्स गरिरहनु भएको छ, यो आन्तरिक लोकतन्त्रको जीवन केवल पार्टीको मात्रै जीवन रहेन। पार्टीहरू व्यवस्थित नहुँदा लोकतन्त्र पनि दुब्लाउँदो रहेछ। नेता बलियो भएर व्यवस्था बलियो हुने रहेनछ। विधि कमजोर बनाएर सत्ता चलाउन खोज्दा सत्ताको आयु लामो हुँदैन रहेछ। हामीले आदर गरिरहेका नेताहरूलाई जनताले दुत्कार्दा रहेछन् र कहिलेकाहीँ घरबाट घर बाहिरबाट प्रधानमन्त्री भाग्नुपर्ने रहेछ। यो दिन हामीले ल्याएको होइन, यो अभियन्ताहरूले ल्याएको होइन। हामीले रूपान्तरणका कार्यक्रम चलाउँदा होस् या रूपान्तरणका कार्यक्रमभन्दा अगाडि पनि कैयौँ विद्रोही आवाजहरू उठे। यो विद्रोही आवाज केवल अहिलेका हामीहरूले उठाएको होइन, यो समावेशिताको नाममा गणेशमान सिंहले उठाएको विद्रोह किन नहोस्, बीपी कोइरालाले प्रजातन्त्रका नाममा उठाएको त्यो बुलन्द आवाज किन नहोस्, यी सबै आवाजहरूको चेत र आलोकबाट काङ्ग्रेस पार्टी उभिएको संस्था हो। त्यसो हुनाले समग्र नेतृत्वलाई हामी आधार भाव साथ भन्न चाहन्छौँ। यो विशेष महाधिवेशनको हामी व्यवस्थापन गरिरहेका छौँ। तपाईँहरूले हामीलाई धन्य भन्नुपर्छ, मान्नुपर्छ, किनभने यस्ता असल कार्यकर्ता तपाईँले पाइरहनु भएको छ। पैसा पनि दिनु नपर्ने, मञ्च व्यवस्थापन पनि गर्नु नपर्ने, उहाँ पर पदमा बसेर गाली गर्दा हुने, त्यही पनि हामी हाम्रो जिम्मेवारी पुरा गरिरहने यस्तो मान्छे तपाईँहरू पाउनुहुन्छ। यो त तपाईँहरूको काम हो नि। यो केन्द्रीय समिति पदाधिकारी अझ सभापतिको काम हो। त्यसै हुनाले सभापतिजीले यी हाम्रा बिन्तीहरूलाई सुन्नुहुनेछ, हाम्रा पुकारहरूलाई आत्मसात गर्नुहुनेछ, हाम्रा भनाइहरूलाई उहाँले गम्भीरतापूर्वक लिनुहुनेछ। उहाँ त 2-4 महिनामा बिदा हुनु नै हुन्छ, उहाँको लागि धेरै ठुलो मूल्य छ जस्तो लाग्दैन। तर नायबी चलाउनेहरूलाई म सोध्न चाहन्छु, नेपालमा नायबी चलो, तर नायबी चलाउनेहरूको पराकम्पन, त्यो विद्रोहबाट ती नायबी चलाउनेहरू धेरै टाढा गएका छन्। शाहवंशमा पनि राणामा पनि प्रजातन्त्रमा नायबी चल्दैन, कुनै किसिमको पनि नायबी चल्दैन। त्यसो हुनाले नायबी चलाउनेहरूले कुनै भेला नगरे हुन्छ, हामीले संवाद गरे हुन्छ। अजयजीले यसलाई भनिसक्नुभयो। त्यसो हुनाले म बिन्तीका साथ भन्छु, आउनु संवाद गरौँ, विशेष महाधिवेशनलाई सबैको साझा बनाऊ। सभापतिजी आउनुहुनेछ, विश्वास छ। बीपी कोइरालाको चेत र बीपी कोइरालाले सङ्गठित गरेको मान्छे उहाँ हो भने म यति स्मरण गराउँछु कि गिरिजा प्रसाद कोइरालाले झापाको भूविक्रम नेवाङको संयोजकत्वमा 51-50 सालमा यहाँ भेला बोलाउनु भएको थियो। त्यस बेलाको सभापति हुनुहुन्थ्यो को? कृष्ण प्रसाद भट्टराई। किसुनजीलाई निम्ता थिएन, भेलाको पनि निम्ता थिएन। यहीँ भ्रिकुटी मण्डपमा अफिस थियो, अफिसको प्रमुख हुनुहुन्थ्यो मेरो नेता पूर्व मन्त्री गोपाल राई। तर भेला राख्दाखेरि त्यहाँ किसुनजीलाई निम्ता गरिएन। किसुनजी आफ्नो इन्फर्मल लुगामा, आफ्नो कमेज पनि होइन, लगाइरहेको ट्राउजर, चप्पल र ट्याक्सीमा उहाँ त्यो भेलामा जानुभयो। बस्ने कुर्सी दिएन, त्यहाँ बोल्दा उहाँलाई थुकियो, सेतो रुमालले मुख पुस्नुभयो, गिरिजा बाबु उठेर उता जानुभयो। यो म आफै चस्मदित गवाह हो। त्यो इतिहासको कदमा उभिएर हेर्नुहोस्, पार्टी एकता कायम राख्नका निम्ति हाम्रा पुर्खाले किसुनजीले गरेको त्याग त्यो झलझल्ती शेरबहादुर दाईले देख्नु भएको छ। उहाँ गृहमन्त्री हो र उहाँलाई दुई सांसद थिएनन्, उहाँलाई हातमा पक्रेर सेरे पश्चिमलाई ल्याएर प्रधानमन्त्री बनाएको हो। त्यसो हुनाले श्रद्धेय सभापतिले यति बुझिदिनु हुनेछ, बुझ्नुहुन्छ, उहाँ बुझेको मान्छे हो, नेपालको इतिहासलाई अत्यन्त नजिकबाट चियाइरहेको मान्छे हो। उहाँको करकमलबाट, उहाँको बाहुलीबाट राजकीय सत्ताको दुरुपयोग हुने छैन भन्ने हामी विशेष महाधिवेशन पक्षधरहरूको विश्वास छ। उहाँको नामबाट हुने त्यस्ता कुनै पनि घटना घटे भने त्यसको जिम्मेवार हामी हुने छैनौँ। त्यो भेला गर्ने नै हुनेछ। म आजै भन्छु, त्यहाँ आफू त्यहाँ कतै उता कलङ्कीतिरका कोही थापा नाम गरेका मान्छेहरूले यो काम गरिरहेको भन्ने मैले सुनेको छु। त्यसो हुनाले यस्ता अपराधिक काम गर्नका निम्ति काहीँ गतिविधि भएको छ भने पुलिस प्रशासनलाई पनि यसको अनुसन्धान गर्न यो प्रेस मिट मार्फत म अनुरोध पनि गर्दछु। साथीहरू, यति भनेर म केही तपाईँहरूलाई जानकारी गराउँछु। हामीले प्रेस मिटलाई निरन्तर जारी राख्ने नै छौँ। मैले बारम्बार भनेको छु, भ्रिकुटी मण्डपबाट भोलिबाट गर्छु। आज तीर्थ दाईले आफ्नो अभिव्यक्ति राख्नुहुनेछ, थप सदस्य उहाँले थप्नुहुनेछ। देशभरि सांस्कृतिक झाँकी र त्यो विद्रोहको चेतबाट एउटा सङ्गीत एउटा गुन्जनेछ, आज एउटा आवाज गुन्जनेछ। त्यो आवाजले मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म र विदेशमा बसेका सयौँ नेपालीहरूको, काङ्ग्रेस समर्थकहरूको भावनालाई उत्प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। तीर्थ थापा एउटा व्यक्ति होइन, एउटा संस्था हो र 30 वर्षदेखि काङ्ग्रेसलाई सांस्कृतिक रङमा मञ्चमा उभ्याइरहने मान्छेको नाम हो। त्यसो हुनाले उहाँलाई म यहाँ स्वागत पनि गर्छु र मञ्चहरूमा खास गरी सुशान्त वैद्यले प्रचारको जिम्मा पाउनु भएको छ। काठमाडौँमा एउटा कमिटी बनेको छ। हामी पुलहरूमा त्यहाँ ब्यानरहरू राख्छौँ र हामी एउटा नारा तय गरेका छौँ प्रचार समितिले, म बदल्छु काङ्ग्रेस, म आफै बदलिएर। अब त्यसो हुनाले यो नारालाई सबै ठाउँमा राखिनेछ। किन मन परेन, ताली बजेन नि त। म बदल्छु काङ्ग्रेस, म बदल्छु काङ्ग्रेस, म आफै बदलिएर। त्यसो हुनाले बदलावहरूबाट खोज्ने होइन, बदलिने आफैले हो। काङ्ग्रेस बदल्नलाई आफू बदलिनु पर्नेछ। एउटा लोगो हुनेछ, यो नारा हुनेछ। हाम्रो नारा महामन्त्रीले दिनुभएको छ। उद्घाटनको नारा आज भनिने छैन, त्यही उद्घाटनमा देख्नुहुनेछ। यति भनेर राजकुमार थापा जुन चाहिँ प्रचारमा हुनुहुन्छ ललितपुर, उहाँ ललितपुरको संयोजक हुनुहुन्छ, सभापतिले दिएको। विष्णु कार्की भक्तपुर संयोजक हुनुहुन्छ। उहाँहरूले पुलहरूमा खास गरी झन्डाहरू राखिरहनु भएको छ, गेटहरू बनाइरहनु भएको छ, आम नागरिकको बिचमा भेला बोलाइरहनु भएको छ। अब दोस्रो, आज मञ्चको अलिकति काम भएको छ, झन्डै 400 झन्डाहरू त्यहाँ चाहिँ हाम्रो हलमा छन्। हामी जुन हल बनाउँदैछौँ त्यो हलले अहिले 400 जति झन्डा गाडेको छ, त्यहाँ 2500 झन्डा चाहिँ जान्छ। हामी त्यो 25-26 गते मञ्च कम्प्लिटली पुरा हुन्छ, 26 गते होइन, त्यो चाहिँ बाहिर पनि छ, तर यति भ्रिकुटी मण्डपमा उहाँले दिएको कुरा यो छ। अब यति भनेर तपाईँहरूको केही जिज्ञासा छैन होला। खानाको व्यवस्थापन भएको छ, आवास कम्प्लिटली हामीले 1400 जति रुमहरू प्राप्त भइसकेका छन्। तपाईँहरूले खाता दिन पाइरहेको छैन। सबै साथीहरूले 1500 हाल्नुहुन्थ्यो, पार्टीको आधिकारिक खातामा पठाउँ, पैसा नआउला भन्ने पिर, हामी आफै खोलौँ, बडा समस्या। अब फेरि यो पारदर्शिताको प्रश्न आउला। देशैभरि अन्तर्राष्ट्रिय रूपमा हामीलाई सबै साथीहरूको हामी पछि नाम सार्वजनिक गर्नेछौँ। केही प्राविधिक समस्या भएकोले हामीले खाता दिन सकेका छैनौँ, यसका प्रति क्षमा चाहन्छौँ। यो सबै दाताहरूले कसैले मनले, कसैले भावनाले, कसैले आफै आएर यो जो सहयोग गर्नुभएका छ ती परोपकारी मनहरूलाई, साथीहरूलाई, नेतृत्वलाई हामी आभार पनि व्यक्त गर्छौँ। यति भनेर आजको चाहिँ आज हाम्रो तर्फबाट सूचना तथा प्रचार प्रसार समितिको तर्फबाट तपाईँहरूलाई यति जानकारी गराएँ। र अब यसपछि हाम्रो सांस्कृतिक सङ्घको अध्यक्षज्यूले आफ्ना अभिव्यक्तिहरू दिनु हुनेछ। म यसका निम्ति उद्घोषकलाई माइक दिनेछु र त्योभन्दा अलिकति अगाडि तपाईँहरूलाई यति भनौँ कि हाम्रो बेलुका हामी एउटा प्रेस नोट जारी गर्छौँ। कारण के छ भने आज चाहिँ दुईटा महामन्त्रीहरूको देशैभरिका साथीहरूलाई अपिलिङ भिडियो आउनेछ। त्यो भिडियो पछि हामीले उहाँहरूको पनि प्रतिक्रिया हेरिकन थप प्रेस नोटहरू सबै मिडियालाई पठाउनेछौँ। धन्यवाद।
नेपाली काङ्ग्रेस दोस्रो महाधिवेशन, दोस्रो विशेष महाधिवेशन सचिवालय व्यवस्थापनका आदरणीय संयोजकज्यू, नेपाल सांस्कृतिक महासङ्घका आदरणीय अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज तथा साथीहरू सबैमा जय नेपाल।
आज यो सांस्कृतिक महासङ्घको पत्रकार सम्मेलन, विशेष पत्रकार सम्मेलन छ, त्यसकारण हामीले सांस्कृतिक महासङ्घको आदरणीय अध्यक्षज्यूको कुरा सुन्नेछौँ। सँगसँगै नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको प्रचार प्रसार समितिका तर्फबाट यो विशेष महाधिवेशनमा भइरहेका अहिलेसम्मका गतिविधिहरू के के छन्, कहाँ कहाँ हामी काम गरिरहेका छौँ, कति अपडेट छ र जिल्ला जिल्लाबाट कति साथीहरू काठमाडौँ हिँड्नुभएको छ, यसअघि 2488 जनामा कति ठाउँमा जबरजस्ती गरेर आस्त्र त्रास देखाएर फिर्ता गरियो, कति ठाउँमा स्वतःस्फूर्त रूपमा थपिएको छ, त्यसको डाटाहरू पनि केही अपडेटेड डाटाहरू पनि उहाँहरूले त्यहाँ दिनुहुनेछ। र सँगसँगै हामी तपाईँहरूको बिचमा पछिल्ला राजनीतिक घटनाक्रमहरू, जुन पछिल्ला राजनीतिक घटनाक्रम छ हिजो र आजको बिचमै पनि अपडेट केही गराउनु पर्नेछ, त्यसका बारेमा पनि हामी तपाईँहरूसँग केही सेयरिङ गर्न आइरहेका छौँ। खास गरी नेपाली काङ्ग्रेसको हिजो केन्द्रीय कार्यालयका तर्फबाट जारी गरेको जुन फरमान थियो, त्यो फरमानलाई नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशनका तर्फबाट हामी एकमुष्ट रूपमा त्यसलाई खारेज गर्ने यही पत्रकार सम्मेलन मार्फतबाट हामी घोषणा गर्छौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट मुख्य सचिवबाट जारी गरिएको जुन फरमान छ, आदेश छ, हिजो राजाको पालामा राजाको आदेश त नमानिएको, आज विधान सम्मत ढङ्गले विधानको पालना होस् र विशेष महाधिवेशन होस् भन्दै गर्दा विशेष महाधिवेशनको औचित्य सकियो भन्ने आदेश गर्ने त्यो आदेशलाई हामी यहीबाट खारेज गर्छौँ र त्यो खारेज भएको घोषणा गर्छौँ। र त्यसपछि नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा उपस्थितिका लागि, सहभागिताका लागि जुन आग्रह गर्नुभएको छ, त्यही आग्रह अनुसार नै देशभरिका सबै साथीहरूलाई र विदेशमा रहेका सबै साथीहरूलाई विशेष महाधिवेशन पुस 27 र 28 गते काठमाडौँमा हुने विशेष महाधिवेशनमा सक्रिय सहभागिताका लागि पुनः एकपटक हामी आग्रह गर्दछौँ। त्यसै गरी आजै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। यसअघि पनि केन्द्रीय कार्य सम्पादन समितिको करिब 2 हप्ता लामो बैठक बोलाएर राष्ट्रिय सभाको जुन उम्मेद्वारको सूची अन्तरिक्षबाट झरेको जस्तो गरेर पढेर सुनाइयो र त्यो घोषणा गरेर हिँडियो। त्यसलाई हामीले हिजो नै त्यसप्रतिको हाम्रो गम्भीर आपत्ति जनाइसकेका छौँ र आज नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनका सन्दर्भमा जुन क्रियाशीलता साथीहरू जसरी यसमा लागिरहनु भएको छ त्यसलाई देखेर आत्तिएर पटक पटक झुक्क्याउन सकिन्छ, पटक पटक तर्साउन सकिन्छ भनेर जुन किसिमले त्यो विज्ञप्तिबाजी वक्तव्यबाजी गर्ने कामहरू भइरहेको छ, आज पनि त्यसैको निरन्तरता दिन फेरि कार्य सम्पादन समितिको बैठक बोलाएको हामी देखिरहेका छौँ। त्यसकारणले नेपाली काङ्ग्रेसका आदरणीय सभापति, कार्यवाहक सभापति सहितका आदरणीय अग्रज नेताहरूलाई अब हरेक दिन बैठक राख्नु साटो बरु 24 घन्टे अखण्ड कीर्तन बरु गरे हुन्छ। त्यो अखण्ड कीर्तन गऱ्यो भने बरु धर्मकर्म पनि होला, होइन भने नेपाली काङ्ग्रेसका केन्द्रीय साथीहरू के अरे महाधिवेशन प्रतिनिधि साथीहरूलाई युवा त्यो बहानामा रोक्न सकिन्छ भन्ने प्रयास अब नगर्दा हुन्छ। धेरै साथीहरू काठमाडौँ आइसक्नु भएको छ र आउने क्रममा हुनुहुन्छ र यसरी रोक्नका लागि अनेक प्रपञ्च नगर्नुहोला, यो हाम्रो आग्रह हो विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन आयोजक समितिका साथीहरूका तर्फबाट। र अर्को कुरा हामी सुनिरहेका छौँ, 26 गते केन्द्रीय समितिको बैठक काठमाडौँमा बोलाइँदैछ, मतलब केन्द्रीय कार्यालयमा, र 27 र 28 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका तर्फबाट केन्द्रीय समितिका नाममा र युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरिँदैछ। हामी चाहन्छौँ 27 गते भ्रिकुटी मण्डपमा हुने दोस्रो विशेष राष्ट्रिय जुन हाम्रो विशेष महाधिवेशन छ, त्यो विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस सभापति स्वयं, कार्यवाहक सभापति स्वयं आएर आफ्नो मन्तव्य त्यहाँ दिनुहुनेछ। तर त्यसलाई समेत लक्षित गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा युवा भेला भन्ने नाममा 2 दिनसम्म त्यहाँ साथीहरूलाई जम्मा गरेर मुठभेडको राजनीतितर्फ नेपाली काङ्ग्रेसका आफ्नै कार्यकर्ताहरूको बीचमा मुठभेडमा लैजाने प्रयास गरिएको हो कि भन्ने हाम्रो आशंका छ। किनभने एकातिर यहाँ भ्रिकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन हुनै लागिरहेको बेलामा अर्को भेला भनेर केन्द्रीय कार्यालयमा बोलाउने कुरा के तपाईहरुले यहाँबाट साथीहरू आएर त्यहाँ पार्टी कब्जा गर्लान् भन्ने लागेर त्यो गरिरहनु भएको छ भने त्यो त्यस्तो खालको हामी यो बाल हट टाइपको हामी काम गर्दैनौँ। हामी त्योतर्फ मुठभेडतर्फ जान खोजिरहेका होइनौँ। हामी विशेष महाधिवेशन विधानले दिएको 17(2) को व्यवस्था अनुसार हामी विशेष महाधिवेशन गर्न गइरहेको हो। तर त्यही दिन पारेर को साथीहरू, को अग्रजहरू, को नेताहरू आत्तिनु भएको हो, आफ्नै कार्यकर्ताहरूसँग किन आत्तिनु भएको हो? त्यो दिन, त्यही दिन, त्यही समयमा पार्टीको केन्द्रीय कार्यालयमा युवा भेला भन्ने नाममा गर्न खोजेको के हो? यो विशेष महाधिवेशन पक्षधरहरूको तर्फबाट, विशेष महाधिवेशन आयोजकका तर्फबाट पनि हामी केन्द्रीय नेतृत्वलाई, खास गरी पार्टी सभापति, उप वरिष्ठ के मतलब कार्यवाहक सभापति र वरिष्ठ नेताहरूलाई प्रश्न गर्न चाहन्छौँ, तपाईहरूले त्यही दिन विशेष महाधिवेशन आयोजना भएकै दिन त्यो युवा भेलाका नाममा दिन खोजेको सन्देश के हो? हामी यहाँबाट तपाईहरूलाई यो पनि प्रश्न गर्न चाहन्छौँ। यिनै प्रश्नहरूका साथ हाम्रो एकातिर ग्रासरुटमा काम पनि भइरहेको छ, यता एकातिर हाम्रो फिल्डमा पनि काम भइरहेको छ। फिल्डको अपडेट सहितका बाँकी कुराहरू राख्नका लागि।
अहिले नेपाली काङ्ग्रेसका तमाम महाधिवेशन महासमिति साथीहरूले विशेष महाधिवेशन किन चाहिरहेका छन् त भने काङ्ग्रेसभित्रको तानाशाह प्रवृत्तिको अन्त्य गर्न, काङ्ग्रेसभित्रको जति पनि नेताहरूबाटको खल्ती, कोर्टको खल्तीबाट, नेफाबाट, कहाँ कहाँबाट झिक्ने पदहरूलाई को अन्त्य गरी 77 जिल्लाको साथीहरूको मन, मस्तिष्क र मुटुमा बस्न सफल भएका नेतृत्वहरूलाई पार्टीको नेतृत्व हस्तान्तरण गरी यो पार्टीलाई जनताको पार्टी बनाउनको लागि यो विशेष महाधिवेशनको आयोजना गरिएको हो। त्यसमा जसले अग्रणी भूमिका निर्वाह गर्नुभएको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। हामी कला, साहित्य र संस्कृति जब बाटोमा सडकमा उत्रिन्छौँ तब आन्दोलन निष्कर्षमा पुगेको इतिहास छ। 62-63मा पनि हामी जब सडकमा उत्र्यौँ राजा ज्ञानेन्द्र घुँडा टेक्न तयार हुनु पर्यो। त्यसैले म यति मात्रै भन्छु, हाम्रो यो विशेष महाधिवेशनको नेतृत्व गरिरहनुभएका नेतागणहरू, इभन म पनि हाम्रो विशेष महाधिवेशनमा सहभागी हुन आउनेहरूलाई विभिन्न धाक धम्की र त्रास दिइरहेको छ, के गरौँ भन्नुभएको छ। त्यसको बावजुद पनि तपाईँहरू काठमाडौँ आउनुहोस्, तपाईँहरूको चाहिँ हामी मूल्याङ्कन गर्छौँ। तपाईँहरूलाई बिचमा केही भयो, कसैले केही गर्यो भने त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर हामीले भनिरहेका छौँ भने नेतृत्व तहले पनि त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यो विशेष महाधिवेशनको विरोधीहरूले के अभियान चलाएका छन् त भने हिजो जसरी हामीले विशेष महाधिवेशनमा हस्ताक्षर गर्नको लागि पेपर तयार गरेका थियौँ, त्यस्तै गरेर उहाँहरूले पनि यो विशेष महाधिवेशन होइन, नियमित महाधिवेशन गर्नुपर्छ भनेर विशेष महाधिवेशनमा चाहिँ हस्ताक्षर गरेका हस्ताक्षरकर्ता साथीहरूलाई पनि जबरजस्ती त्यसमा सही गर्न लगाउने काम भइरहेको छ। त्यसमा म उहाँहरूलाई चुनौती दिन चाहन्छु, उहाँहरूको स्वविवेक प्रयोग गर्ने अधिकार तपाईँहरूले खोज्न पाउनुहुन्न भन्न चाहन्छु र हाम्रो साथीहरूमा पनि त्यसमा सचेत रहनको लागि, सजग रहनको लागि म विनम्र अनुरोध गर्दै यही पौष 27 र 28 गते हुने भृकुटी मण्डपमा हुने यो विशेष महाधिवेशन तन, मन, वचन र कर्मले आफ्नो विचारले भव्यताका साथ सफल बनाउनको लागि हामी लागेका छौँ। नेपाल सांस्कृतिक महासङ्घ 77 जिल्लाका साथीहरू, विधागत सङ्घका साथीहरू, म बागमती प्रदेशको अध्यक्ष भएको नाताले 13 जिल्लाको साथीहरू अनिवार्य रूपमा उपस्थित हुनको लागि मैले यहाँहरूलाई हिजोदेखि जानकारी गएर आएको छु। पुनः म तपाईँहरूलाई यो सञ्चार माध्यमबाट अनुरोध गर्दै म आज बेलुका पत्राचार पनि गरेर तपाईँहरूलाई काठमाडौँमा बोलाउने म यहाँ अठोट व्यक्त गर्दै यो आजको कार्यक्रममा सम्पूर्ण पत्रकार साथीहरू उपस्थित भइदिनु भयो, सम्पूर्ण विशेष महाधिवेशनको पक्षधर साथीहरू उपस्थित भइदिनु भयो। त्यसको लागि नेपाल सांस्कृतिक महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।